म एउटा कुरा भनेर जान चाहन्छु, तपाईले जतिकै अप्सन खोजे पनि, जतिकै आज तपाईले राजनीतिक विषयहरूलाई आज अङ्कमाल गरे पनि ब्रान्ड ब्रान्डै हुन्छ है, ब्रान्ड चाहिँ ब्रान्ड हुन्छ। याद गर्नुहोस्, यो ब्रान्डसँग तपाईले अब अप्सन खोज्नुहोस्। पहाडमा अहिलेको राजनीतिक वातावरणहरूमा तपाईले अप्सन खोज्नुहुन्छ भने तपाईले पहिला 1986 देखिको यता अनि त्योभन्दा अगाडिको महिला बाजेदेखिको यताको कुराहरू अप्सन हेर्दै आउनुहोस् अनि कुन कुन ब्रान्डले यो पहाडको आज नेतृत्व गरेको थियो भन्ने कुराहरूलाई हेर्दै आउनुहोस् अनि तपाईले अप्सन रोज्नुहोस्। अहिलेसम्म मैले तपाईलाई अलिकति मेरो रङको यो सानो एउटा रङ हुन्छ नि, शरीरको एउटा सानो रङ, त्यतिको पनि आज छलकपट तपाईलाई मैले गरेको छुइनँ। हो, मलाई जनताले छलकपट गर्यो होला, नेतृत्वले छलकपट गर्यो होला, आज मैले बनाएको व्यक्तिले छलकपट गर्यो होला, तर आजसम्म मैले यति डरलाग्दो स्ट्रगल गरे पनि तपाईहरूलाई छलकपट गर्ने चाहिँ मैले बानी बसाएको छुइनँ है दाजुभाइ दिदीबहिनी हो। यो बस्न पनि नपरोस्, यो बस्न पनि नपरोस्। त्यसले गर्दाखेरि आज जति पनि तपाईँहरू हुनुहुन्छ नि, यो जति पनि आज पाउनु भएको छु मैले, यति मैले सोचेको थिइनँ आज यसरी पाउँछु भन्ने कुराहरू। यो मिठो आज भेटघाट, तपाईसँग मिठो एउटा आज आदान प्रदान, यो मैले यसरी पाउँछु भनेर सोचेको थिइनँ। धेरै ग्याप भएका थिए, तर 43, 44, 45 को जनप्रतिनिधिले चाहिँ आज धैर्यता भन्ने बुझेर आजसम्म बसिरहेको रहेछ भन्ने कुरो चाहिँ मेरो छातीमा समेटेर लगेको छु मैले। यति मिठो आज जमघट, यो सानो कुरो होइन। मैले पैसा दिएर बोलाएको हो, हजारौँ हजारौँ रुपियाँ दिएर मैले यहाँ बोलाएको होइन। अनि मेरोमा त्यो क्षमता पनि छैन। हिजोकोमा थियो, हिजोको समयमा थियो, मैले दिएँ अनि मैले दिएर आज उहाँलाई खुसी बनाएँ। अहिले मेरोमा छैन, म दिँदिनँ, तर पनि तपाईँले धैर्यता प्रकारले बस्नु भएको छ, त्यो नै महानता हो। किनभने त्यो हो तपाईँ र मेरोमा विश्वास आस्था भन्ने कुरो। विश्वास र आस्थामा तपाईँ आजसम्म बसेका छन्। हेर्नुहोस् त, यो हाम्रो माथि कुमाईको माथिल्लो भेगमा बस्ने हाम्रो एकै ताल उहाँले मलाई भन्नुभएको थियो, यहाँ त पानी त हामी बाल्टीमा बोकेर ल्याउनु पर्छ, गाग्रीमा बोकेर ल्याउनु पर्छ, छोरा के गर्नुपर्ने हो भन्ने कुराहरू राखेको थिएँ। एकै वचनमा मैले पानी त्यहाँ ल्याइदिएको थिएँ। अहिले उहाँले भर्नु पर्दैन, घरकै अगाडिमा पाउँछ। त्यो आशा विश्वासले आज रहिरहेका छन्। हेर्नुहोस् त, यो एजमा पनि विमल गुरुङको प्रतीक्षामा, यो एजमा पनि मायामा आज यहाँ कलकलाउँदो सानो 18-19 वर्षको नानीहरू दुई चारजना होला, तर 30 वर्षदेखिको माथिको हाम्रो दाजुभाइ दिदीबहिनी आज यहाँ छन्। त्यसले असाध्यै विमल गुरुङलाई माया गर्नुहुन्छ, किनभने उहाँले देखेका, भोगेका, सहेका कुराहरू छन्। तर अहिलेका कलकलाउँदो नानीहरू, यो साना साना नानीहरूले यसरी चिन्दैनन्, यसरी जान्दैनन् विमल गुरुङ भन्ने कुरा नयाँ चिज हो, नयाँ विषय उहाँले बुझ्छन्। त्यसले गर्दाखेरि आज यो अनुहारहरू जुन बेला 2007 देखिको 2017 सम्मको बिचमा जुन प्रकारको आदान प्रदान भएका थिए, त्यही अनुहार कोही हामीसँग रहेनन् होला, कोही आज हामीसँग धेरैभन्दा धेरै यो संसार छोडेर गए होला, तर जति पनि छन् त्यो सबै नै आज माया गरेर बसेका छन्। तर अहिलेको जेनेरेसनले विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चाको भावना र विषय, गोर्खा जनमुक्ति मोर्चाको नीति र आज सिद्धान्तलाई बुझेका छैनन् अनि बुझाउन पनि हाम्रो प्रतिनिधिहरूले जानेका छैनन्, सकेका छैनन् जस्तो लाग्छ मलाई। यस्ता चिजहरू आज भएकोले गर्दाखेरि अहिलेको न्यू जेनेरेसनले, नयाँ नानीहरूले, आउने पिँढीहरूले आज बुझेका छैनन् गोर्खा जनमुक्ति मोर्चा र आज विमल गुरुङलाई त्यो चिज बुझाउनु जरुरी छ। प्रतिनिधिलाई मेरो रिक्वेस्ट छ, किनभने विमल गुरुङ चाहिँ यो पहाडको एउटा प्राण भएर यो एउटा जग्गाको भोलिको भविष्यलाई तय गर्नको निम्ति आज मेरो छोराछोरी भोलिको दिनमा ड्रगिस्ट भएर गल्ली गल्लीमा डुल्न नपरोस् भन्ने कुरोमा आज ड्रग्स खाएर इत्यादि आज घुम्न नपरोस् भन्ने कुरोमा आज विमल गुरुङले मेरो छोराछोरीको भविष्यको निम्ति आज के गरौँ भन्ने उद्देश्य राखेर आज आफ्नो शरीर पनि दाउमा राखेर आज राजनीति गरेका कुराहरू छन्। दाजुभाइ दिदीबहिनी हो, यो चिज बुझाउनु पर्छ, तपाईँहरूले यो चिज जनाउनु पर्छ। मैले हिजो बेलुका एउटा लाइभ टेलिकास्ट हेर्दै थिएँ, दार्जिलिङको रात्रि समयमा लाइभ टेलिकास्ट हेर्दै थिएँ। एउटा ग्रुपले गोर्खालीको छोरा हो भन्ने गीतहरू गाउँदै थियो, गोर्खे मेरो नाम हो भन्ने कुराहरू, यो माटो त मेरै हो भन्ने, यो भूमि त मेरै हो भन्ने गाउँदै थिए। तर त्यो गाउनु लाउने र गाउनु लगाउने मान्छेहरू हाम्रो जातिलाई मासेर आज सिद्धान्तलाई मास्ने आज विषयहरू त्यहाँ रहेका थिए। हाम्रो नानीहरूलाई थाहै थिएन। हामी हाम्रै जग्गामा बिरानो भइरहेका छौँ, नाच्दैछौँ गोर्खालीको छोरा हो, गोर्खे मेरो नाम हो भनेर नाच्दैछौँ, तर गोर्खाको इतिहास यहाँ पहाडबाट खतम भएर जाँदैछन्। गोर्खाको नामो निशान मेटाउने आज विषय भएका छन्। यो जम्मै कुरो आज एकछिनको मजामा नाचगानमा आज सबै मेरो जाति संस्कृत भाषा सबै सबै खतम पारेर आज राजनीतिक भइरहेको छन्। उराट लाग्दो कुरा भएको छ है दाजुभाइ दिदीबहिनी हो, उराट लाग्दो कुरा भएका छन्। यस्ता चिजहरू आज पहाडमा लथालिङ्गै राजनीति गर्ने नेताहरूले आज कमान त बेच्यो बेच्यो, कमानको टी गार्डनको बुट्टा बेच्यो, कोठी बेच्यो बेच्यो, आज घुरेन बेच्यो, हाम्रो आमा बाबुको आज तीन कुने जग्गा पनि बेच्यो, टोइलेट बेचिदियो, आज भान्साघर बेचिदियो, सबै कुरो बेचिदिएको छन्। अब हामी नाङ्गो झार भएर सडकमा आउने अवस्था भइरहेको छन्। र पनि चुप्पो लागेर उहाँलाई सपोर्ट गरिरहेको छन्। धिक्कार छ यो पहाड, धिक्कार छ यो पहाड, यो पहाडमा बस्नु धिक्कार छ। मेरो आमा रोइरहेका छन्, मेरो बाउ रोइरहेका छन्, मेरो बाजे बोजू आज पुर्खाले सिंचेका जग्गा, पुर्खाले बनाएको दुई पात एक सिरो आज त्यो सिन्कुना बगानको त्यो अवस्था र व्यवस्था सबै कुरो लथालिङ्गै पारेर आज नाचगान र आज मजामा सबै बिर्सिसकेका छन् दाजुभाइ दिदीबहिनी हो। छाती पोलेर आउँछ, पीडा हुन्छन्, कष्ट हुन्छन्, कसलाई भन्ने, कसलाई सुनाउने, सुन्ने मान्छे त आज नाच्नमै व्यस्त छन्। राम्रा राम्रा मान्छे, भयङ्कर भयङ्कर विद्वान भन्ने मान्छे त आज बरो खेल्नु गएर आज हाम्रो आफ्नै टिमलाई हराउने चेष्टा गरिरहेका छन्। यस्ता चिजहरूसँग आज जुझ्दै जुझ्दै आए हामी। र आज 45, 44, 43 नम्बरमा आएको छु। मेरो भाइ बहिनी दाजुभाइ दिदीबहिनीलाई रिक्वेस्ट छ, अब परिवर्तन हुनु जरुरी छ यो पहाडमा। अब यो पहाडमा परिवर्तन हुनु जरुरी छ। अगर यो पहाड परिवर्तन भएन भने यो पहाडमा तपाईको नामो निशान मेटिएर गएका हुन्छन्। यसै कारणले सेप्टेम्बर महिनाको 12 तारिकको दिन भारतको गृहमन्त्री अमित शाहज्यूसँग हामी भेटघाट भयो। भारतको गृहमन्त्री अमित शाहज्यूसँग भेटघाट भयो। उहाँको वासस्थानमा 35 मिनट हाम्रो वार्ता भयो, 35 मिनट।
यति मिठो वार्ता भयो। 2007 देखिको 2017 को बिचमा जति पनि हाम्रो नेतृत्ववर्गहरूले, सिनियर सिटिजनहरूले, अभिभावकहरू भन्ने व्यक्तिहरूले जो जस्तो प्रकारले आज बातचित गरे, त्यो बातचितमा दस्तावेज आदान प्रदान विभिन्न प्रकारको आज चर्चा विचर्चा भयो। तर यो पालिको 12 तारिक सेप्टेम्बरको जुन वार्ता भयो त्यो अति मिठो वार्ता भयो। उहाँले मलाई सिधै एउटा शब्द फर्स्टमा भन्नुभयो, विमलजी आपके लिए कठिनाई होगा, आपके लिए कठिनाई होगा, लेकिन पहाड तराई डुवर्स के लिए अच्छा होगा, पहाड तराई डुवर्स के लिए अच्छा होगा। यो शब्द उहाँले भन्नुभयो। तपाईले राजु विष्टलाई फोन गरेर सोद्धा पनि हुन्छ, भनेको हो कि होइन, मैले ढाँटेको हो, यस्तो भन्छ नि त। म त डुप्लिकेटै भेट्यो भन्छ जहिले पनि। अनि हामीले जुन जुन विषयहरू राखेका थियौँ त्यो विषयभन्दा अति ज्यादा मिठो प्रकारको विचार उहाँले राख्नुभयो। हामीले 11 जात गोष्ठीको विषयलाई लिएर गएका थियौँ, तर उहाँले 11 जात गोष्ठी चाहिँ एउटा प्याकेजको कुरा गर्नुभयो, प्याकेजको। तर त्यो सँगसँगै उहाँले दुई चारवटा कुरा गर्नुभयो। त्यो कुरा चाहिँ संवैधानिक व्यवस्थाको कुरा गर्नुभयो। अनि तराई र डुवर्समा रहेका हाम्रा गोर्खे सन्तानहरू, अल्पसङ्ख्यका आज आदिवासीहरू जो यो चिजको लागि पनि उहाँले यो प्रकारले काम गर्नुपर्छ। अगर यो चिजलाई बङ्गाल सरकारले आज आनेकाने गर्यो भने म बुलडोज गरेका हुन्छु भन्नुभएको छ। बुझ्यो नि, उहाँले म ओभर रुल गर्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि आज मैले भित्रको गुदी केही बताउन चाहेको छुइनँ, किनभने उहाँले मलाई स्टेट होल्डरसँग बात मार्नु भनेको छ। स्टेट होल्डरहरूसँग बात मार्नु भनेर मैले सिपिआइएम पार्टीसँग पनि बात मारेँ, म जेएनएलएफ पार्टीसँग पनि बात मार्यौँ, हाम्रो दावा पाखरिनज्यूहरूसँग पनि बात मार्यौँ, सँगसँगै हाम्रो राजु विष्टहरूसँग पनि बात मार्यौँ, धेरै अब अरूसँग पनि बात मार्दैछौँ। अनि बात सात मारिसकेपछि हाम्रो एउटा राम्रोसँगको अल पार्टी जब मिटिङ हुन्छ, त्यो मिटिङ भएपछि हामी सबै विवरण उहाँलाई बताएका हुन्छौँ, जनाएका हुन्छौँ, अनि होम मिनिस्टरको कुराकानीहरू पनि बताएका हुन्छौँ। Then after हामी भारत सरकारसँग हाम्रो एजेन्डा लिएर गएका हुन्छौँ, जो उहाँले राख्नुभएका एजेन्डा। उहाँले भन्नुभएको छ, ढिलो नगर्नुहोस्, ढिलो नगर्नुहोस्, ज्यादा लामो जानु हुँदैन, तपाईँले डिसिजन लिनुहोस्, एग्रिमेन्टको डेट बताइदिएको हुन्छु म। त्यसले गर्दाखेरि हामीले आज तपाईँलाई अलिकति मात्रै भन्न चाहेको। अब यहाँ हामी कुरा गर्दै जाँदाखेरि चाहिँ के हुँदैछ भने आतुर भइसक्यो मान्छेलाई। अब पार्टी जोगाउनु र पार्टी आज सम्हाल्नुलाई आतुर हुन्छ यिनीहरूलाई। त्यसले गर्दाखेरि मैले आज तपाईँको घर आँगनमा आएर लोही दाजुभाइ दिदीबहिनी हो, सङ्गठनलाई राम्रो बनाउनुहोस् है। मलाई त हेर्नुहोस्, कुनै पोस्ट पावरमा बसेर राजनीति गर्नु छैन मलाई, म त्यो लोभी पनि होइन। मैले त्यो लोभ गरेको भए 2017मा रिजाइन गरेर बस्थिनँ होला। आज जो लोभी छ, जो लोभ गर्दैछ आज, जसले आज राजनीतिमा शासनमा बसेर एउटा राजनीति गर्ने जातिलाई बेच्ने काम गर्दैछ, त्योसँग मलाई तुलना नगर्नुहोस् तपाईँहरूले, त्योसँग मलाई ट्याक्कै तुलना नगर्नुहोस्। भोलिको दिनमा मैले भनेको छु, अब यङ जेनेरेसन आउनुहोस्, नयाँ भाइ बहिनी आउनुहोस्, अगाडि आउनुहोस्, काम गर्नुहोस्। अभिभावकको रूपमा हामी तपाईँहरूलाई आदेश दिएका हुन्छौँ, निर्देश दिएका हुन्छौँ, काम गर्नुहोस्। अब हाम्रो समय अभिभावकको रूपमा बसेर हेर्ने काम हो। अब यो पहाडलाई आज चलाएर पहाडलाई नेतृत्व गरेर लाने हाम्रो साना साना भाइ बहिनी आज जसले चाहिँ जातिलाई नबेचिकन, माटोलाई नबेचिकन, यो क्षेत्रलाई नबेचिकन आज राम्रो नेतृत्व गरेर अगाडि लगेर जान सकोस् भन्ने आज त्यस्ता व्यक्तिहरूले यो पहाडलाई आज नेतृत्व गरेको हुनुपर्छ। पहाडको मान्छेले सबै नेतृत्वलाई अजमजाइसकेका छन्, हेरिसकेका छन्, उहाँलाई म्यान्डेट दिइसकेका हुन्। त्यो सम्हाल्नु नसक्दाखेरि, त्यो राम्रोसँगले आज बनाएर राख्नु नसक्दाखेरि आफूले आफ्नै खुट्टामा बन्चरो हान्ने राजनीतिक हुँदाखेरि सत्यनाश भएको पनि छ। योपट्टि आज हामीले काम गर्नु हुँदैन, यो पहाडलाई सुधार्नुपर्छ। 2007 को अगाडिको पहाड तपाईँ र मेरो देउसी र भैलो, गुन्द्रुक र सिन्की, आज यस्ता चिजहरूको आज परिचय हुनपर्छ। यहाँ त चौरास्ताको आँगनमा उफ्रियो उफ्रियो उफ्रियो, राति गएर घरको दरवाजा ढकढकायो, लात्ताले हिर्काएर दरवाजा भत्काइदियो। यस्तो राजनीतिकले पहाड आज सत्यनाश भइसकेका छन्। देख्दा देख्दा पनि आज आँसु पनि यसरी भित्र पकाउनु पर्ने अवस्था आज मैले सहिरहेको छु। मलाई बाध्यता छ, यो बाध्यता। मेरै छोराछोरीहरू मेरै अगाडि आज ड्रग्स खाएर लथालिङ्गै भएर डुलिरहेको अवस्था, ग्रेजुएसन गरेर एमए बिए गरेर आज बसेका मेरो छोराछोरीहरू डिप्राइभ भएर फ्रस्ट्रेसन भएर आज लथालिङ्गै आज सेन्तेरियम खाएर वल्लो छेउ र पल्लो छेउ गरेर हिँडेको पाइरहेको छु। छैन त्यहाँ मेरो छोराछोरीले नोकरी पाएको, रोजगार पाएको। यो अवस्था कन्ट्र्याक्टरको छोराछोरीले नोकरी पाउँछ, लिडरको छोराछोरीले नोकरी पाउँछ, ठुल्ठुला आज अभिभावकको छोराछोरीले पाउँछ। गरिब दुखी जनता दुई पाँच एक जिरो टिप्ने हाम्रो सन्तानले आज रोजगार पाउँदैन। सिन्कोना बगानमा खटी खाने मेरो सन्तानले आज सानो भन्दा सानो आइसिडिएसको काम पनि पाउनु गाह्रो छ, आशाकर्मीको काम पनि पाउनु गाह्रो छ। करोडौँ करोडौँ घर जल योजनाको पैसा करप्सन गरेर मजा मस्ती गरेर आज ठुल्ठुलो बिल्डर भएर आज ताजमहल जस्तो घर बनाएर गरिबलाई जोत्नुसम्म दल्नुसम्म दलेर आज राजनीति गरिरहेको छ। धिक्कार छ, भोलिको दिनमा मरेर जाँदाखेरि मलामी पनि पाउनु गाह्रो पर्छ तँहरूलाई। यस्तो प्रकारले राजनीति गर्नु हुँदैन, यस्तो प्रकारले राजनीति गर्नु हुँदैन है दाजुभाइ दिदीबहिनी हो। अनि त्यहीपट्टि चाहिँ तपाईँहरूले जिन्दाबाद मुर्दाबाद कसलाई भन्नुहुन्छ? विमल गुरुङलाई? म त जातिलाई माया गर्ने, माटोलाई माया गर्ने, पहाडलाई माया गर्ने, विमल गुरुङ मुर्दाबाद, I am accept. म त एक्सेप्ट गर्ने मान्छे हो। खदा र माला फुलमाला मात्रै ग्रहण गर्ने मान्छे होइन। मैले आज नराम्रो काम गरेको छु भने मलाई जुत्ताको माला लाउँदा म सहन्छु, तर म जातिलाई बेचेर राजनीति गर्ने नेता चाहिँ कदापि होइन। यो चिज चाहिँ याद गर्नुपर्छ। अरू जस्तो फुलमाला र खदामा राजनीति गर्ने म नेता होइन। गाउँ गाउँ सहर बस्तीको छेउ कुना आज गल्लीतिर गएर आज दुःख पीर मार्ग कष्ट सबै कुरोसँग आज आदान प्रदान गरेका मान्छे हो। सबै त गुमाए, रह्यो के छ? यो जिन्दगी मात्र त छ। सबै त गुमाइसके, अब के गुमाउनु?
भन्नुहुन्छ भने यो शरीर गुमाउनु छ भने म शरीर गुमाइदिन्छु नि त। तर यो जातिलाई भलाइ र जाति उन्मुक्ति हुन्छ भने त्यो पनि परित्याग गर्नु तयारी छु म। त्यसले गर्दा आज मेरो जनप्रतिनिधि र मेरो रिक्वेस्ट छ, राम्रो समय राम्रो दिन नजिक नजिक छन्, काम गर्नुहोस्, काम गर्नुहोस्। 2007देखिको 2017सम्म विमल गुरुङ 44, 45, 43मा आउँदाखेरि नि हजारौँ हजारौँ चिया र बिस्कुट किसिम बोकेर आउने मान्छे हुन्थ्यो क्या त। आज म आफैले पनि झालमुरीहरू मुरैहरू बोकेर हिँड्छु। मलाई विश्वास छ क्या त, अहिले दिने मान्छे पाउँदिनँ, तर भोलिको दिनमा फेरि त्यो समय पक्का आउँछ, पक्का याद गर्नु है, पक्का आउँछ। त्यो समय क्रिएट गर्दैछौँ हामीले। अनि छिटो भन्दा छिटो, ढिलो गर्नुहुन्न है, छिटो भन्दा छिटो। अगर भारत सरकारले मलाई छलकपट गर्यो भने म राजनीतिबाट सन्यास लिन्छु। भारत सरकारले मलाई अब छलकपट गर्छ भने म राजनीतिकबाट सन्यास लिन्छु, किन मलाई राजनीतिक मन परेन। तर यो पालि चाहिँ भारत सरकारको माध्यमबाट जुन प्रकारको आज मसँगै महासचिव अनि एनपी राजु विष्टको प्रेजेन्टमा उहाँले जुन शब्द र जुन विषय टास्क दिनुभएको छ, त्यो टास्कलाई सफल पार्नुको लागि म एक्लै कुदेर हुँदैन, एक्लै हिँडेर हुँदैन, सबैको जनमत चाहिन्छ, सबैको। यो जनमत, यो म्यान्डेट, यो आज तपाईँको एसुरेन्स, तपाईँले आज मलाई यो गर्नुहोस् दाजु, तपाईँले यो गरेर लानुहोस्, तपाईँ अभिभावक हो, पाहाडको लागि राम्रो सोच्नुहुन्छ भनेर तपाईँले मलाई आदेश दिनुहुन्छ भने मात्रै म यो काम गर्छु, तपाईँलाई सोधेर। अगर तपाईँले होइन यो हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ भने म गर्दिनँ। तर पहाड भन्दा पनि ज्यादा तराई र डुवर्स हिजोको दिनमा डिप्राइभ भएको त्यो क्षेत्रलाई अन्तर्भुक्त गरेर केही समाधान गर्ने एउटा ठुलो विषयहरू आज आइरहेको छन्। त्योले गर्दाखेरि चाहिँ आज हाम्रो पहाडमा अब धेरैभन्दा धेरै यो 2026मा डिलिमिटेसन पनि हुँदैछ। त्यो अगाडि नै हामीले 4-5वटा डिस्ट्रिक्ट बनाउनुमा एउटा सक्षम, त्यो आधारमा कन्सेप्ट गरेर भारत सरकारलाई हामी हाम्रो क्षेत्रमा हाम्रो आइसो छ, हामी भारत सरकारलाई आज रेभेन्यू राम्रो दिन सक्छौँ। यहाँबाट आज सबैभन्दा आज 29वटा स्टेटमा सबैभन्दा राम्रो एरिया जग्गा यो क्षेत्रफल हो। यो जग्गाबाट हामी राम्रोभन्दा राम्रो तपाईँहरूलाई ट्याक्स आज रेभेन्यू आज दिन सक्छौँ। त्यति सक्षम भएको एउटा जग्गा बनिन सक्छ भन्ने कुराहरू उहाँलाई राख्न सक्छौँ। यो सिक्किमले पनि दिन सक्दैन। यी हाम्रो पल्लोपट्टि छ सिक्किम, उहाँले पनि दिन सक्दैन। जो चाहिँ हाम्रो क्षेत्रफलबाट भारत सरकारलाई एकदमै राम्रोसँगले शक्तिशाली एउटा राम्रो एउटा यहाँबाट रेभेन्यू दिन सक्छौँ। अनि हाम्रो जग्गा पनि आज सबैभन्दा राम्रो एरिया, सबैभन्दा फेथफुली, सबैभन्दा आज डेभलपमेन्ट हुने विषय बनिन सक्छ भन्ने कुराहरू हामी प्रमाण गर्न चाहन्छौँ।